बसेको थिएँ। तर यो अति भइसकिसकेपछि चाहिँ मैले नि मेरो आफ्नो केही विचार राख्नुपर्छ भनेर न्युट्रल रूपमा हिजो मैले फेसबुकमा एउटा पोस्ट पनि गरेको छु र त्यो पोस्टमा म विनयजङको समर्थनमा पनि आएको छैन र सपनाको विरुद्धमा पनि गएको छैन। मेरो भनाइ के हो भने हामीले सम्मान गरेको बहिनी जसलाई विनयजङ बस्नेतज्यूले चाहिँ नि सडकबाट उठाएर भनेको छ, यो मैले भने होइन, सपना बहिनीहरूले नै भन्नुभएको हो। म सडकमा बेवारिसे थिएँ, मलाई सडकबाट उठाएर मेरो बाबाले यहाँसम्म पुर्याउनु भयो भनेर बार बार उहाँले भन्नुभएको छ। र उहाँ 100को त्यो पावरफुल महिलाभित्र परेको दिन पनि बिहानै मैले फोन गरेर धन्यवाद पनि दिएँ। अनि बिचमा धेरैजना युट्युबको साथीहरूले चाहिँ विभिन्न व्यक्तिहरूको अन्तर्वार्ता दिएर उहाँको व्यक्तिगत जीवनको बारेमा चाहिँ धेरै उधिन्नु भयो क्या, धेरै खोतल्नु भयो। र यो धेरै खोतलेपछि घाउ पनि क्यान्सर हुन्छ कि, तपाईँलाई थाहा छ? त्यो घाउलाई त मान्छेले औषधि लगाएर निको पार्ने कि त्यसलाई क्यान्सरको रूपमा उब्जाएर त्यसलाई झन् ठुलो ठुलो बनाउने हो। यही क्यान्सर फैलिएर चाहिँ आज यो सारा समाजलाई चाहिँ इफेक्ट गर्यो। त्यसले गर्दा मेरो स्पष्ट भनाइ के छ भने विनयजङलाई अहिले अभद्र व्यवहारको मुद्दा, त्यसपछि साइबर क्राइम भनेर राखिएको छ। यसमा निष्पक्ष रूपमा छानबिन होस्। सपना बहिनीले मिडियामा आएर बोल्नुपर्छ, पत्रकार सम्मेलन पनि गरौँ, हामी दुवै पक्षलाई राखौँ भने मेरो विचार हो। यहाँ म कसैको समर्थन या विरोधमा आएको होइन। विनयजङ बस्नेतको भोलि कमी कमजोरी आयो भने उहाँलाई थप अनुसन्धान गर्ला पुलिस प्रशासनले। हामी पुलिस प्रशासन केही होइन, तर हामी एउटा नागरिक समाजमा बसेको मान्छेले अति भएपछि बोल्नुपर्छ। यहाँ म विवादित हुन्छु कि भनेर आफ्नो आवाजलाई कैद गरेर सेलिब्रेटी बनेर हिँडेर के फाइदा? जब मुलुक असफल भयो, जब समाज असफल भयो भने त्यस्तो असफल समाजको चाहिँ सफल सेलिब्रेटी भएको के महत्त्व? त्यो भएर म पनि यहाँ चाहिँ आएको छु। अब हेरौँ, निष्पक्ष रूपमा छानबिन हुन्छ भन्ने मेरो अब आफ्नो तर्फको बुझाइ छ। र म सपना बहिनीलाई पनि यहाँबाट के भन्न चाहन्छु भने होइन, तपाईँले धेरै अगाडि बढ्नु छ। तपाईँ 18-19 वर्षको युवती हो। तपाईँलाई विश्वले हेरिरहँदाखेरि एउटा महिला भनेर चिनेको छ, वुमन भनेर चिनेको छ। र त्यसले गर्दा अब म सानै छु भन्ने एउटा भ्रम तपाईँले हटाइदिनुपर्छ। तपाईँ आफैमा एउटा पावरफुल महिला हो जसले आफ्नो विचारलाई राम्रोसँग समाजमा ल्याउनु भएको छ। आफूमाथि भएको हिंसा तपाईँ खुलेर मिडियामा आएर किन बोल्नुहुन्न? मेरो भनाइ यति हो। किनभने तपाईँले त आज अरूको पक्षमा पनि बोल्नुपर्ने हो, अरू अन्यायमा परेका दिदीबहिनीहरूको बारेमा पनि बोल्न सक्ने प्लेटफर्ममा तपाईँ हुनुहुन्छ भने तपाईँमाथि परेको हिंसाको पक्षमा आज हामी आएर बोल्दै गर्दाखेरि चाहिँ यो अलिकति शोभा दिँदैन। तपाईँले अगाडि आएर बोल्नुहोस्। तपाईँको पछाडि कतिजना पत्रकार मित्रहरू हुनुहुन्छ जसले यो कुरा उठाउनु भएको छ, या तपाईँको बुवा आमाले पनि मिडियामा बोलेको एउटा कुरा भाइरल भएको छ र त्यो चाहिँ ट्रेन्डिङ नम्बर 2 मा परेको थियो त्यो भिडियो। अनुप लिम्बू भाइ, तपाईँले यो भिडियो होइन त्यसरी राख्नु भएको छ, त्यसको बारेमा पनि अब छानबिन होस्। किनभने बलात्कारको केस भनेको सानोतिनो चान्चुने केस होइन। यो बारेमा त्यहाँनिर मुद्दा परेको छ कि छैन, खासमा विनयजङ बस्नेतलाई चाहिँ एरेस्ट गरेको र त्यहाँ हतकडी लगाएको कारण के हो यो नि मलाई थाहा छैन कि। त्यसले गर्दा स्पष्ट रूपमा यो यो कारणले गर्दा मलाई यो यो किसिमको हेरेसमेन्ट भयो, उसले मलाई अभद्र व्यवहार गर्यो, उसले मलाई खासमा यो त रेपको इस्यु थियो जस्तो लाग्छ मलाई। अनि एउटा मुद्दालाई भड्काएर त्यसको प्रमाण नपुगेपछि अर्कोतर्फ गएको हो कि जस्तो पनि मलाई लाग्यो है, मेरो अन्डरस्ट्यान्डिङ है। अब मलाई यति बोल्दै गर्दा कतिले गाली गर्नुहुन्छ होला, I don't care, किनभने म सत्य बोल्ने मान्छे हो। सपना बहिनीलाई मेरो अनुरोध छ, तपाईँ आउनुहोस्, पत्रकार सम्मेलन गरौँ, फेस गरौँ, फेस टु फेस कुरा गरौँ, एकतर्फ निर्णय गरेर हामी तिम्रो पक्षमा पनि बोल्दैनौँ, विनयजङ बस्नेतको पक्षमा पनि म बोल्ने पक्षमा अहिले छैन। म चाहिँ यहाँ बुझ्न आएको, सोलिडारिटीको लागि साथीहरू आउनुभएको छ, उहाँहरूको आफ्नो आफ्नो मान्यता होला, मेरो मान्यता चाहिँ निष्पक्ष रूपमा, किनभने यहाँ दुवैजनाको इस्यु आएपछि दुवैजनाले बोल्ने हो, दुवैजनाले बोल्नुपर्छ जस्तो मलाई लाग्छ। आजको लागि चाहिँ यति भने, अब अरू फर्दर कुराहरू चाहिँ आउला। र मैले अघि पनि भने, शक्तिशाली भइसकिसकेपछि, आफू पावरफुल भइसकिसकेपछि त्यो पावरलाई चाहिँ सदुपयोग गरौँ, दुरुपयोग होइन। मेरो भनाइ यति हो। अहिले त यो पैसा र पावरमा मुलुक चल्छ, निमुखाहरूको अवस्था यसै पनि दबाइन्छ। भोलि तपाईँलाई पनि कसैले त्यस्तो आरोप लगाएर होइन ड्यामेज गर्न खोज्यो भने तपाईँको पक्षमा पनि हामी उभिन्छौँ। विनयजङ बस्नेत चाहिँ अहिले जडिया फटा बलात्कारी दुनियाँ थोक भन्नुभएको छ, हामीलाई थाहा छ त ऊ जडिया हो भन्ने। ऊ त 7-8 वर्षसम्म सडकमा एउटा जनावरको जस्तो जीवन बाँचिरहेको थियो होइन, मान्छे बन्ने कोसिस गरिरहेको थियो नि त विनयजङ बस्नेत त। 6-7 वर्षदेखि लास पोल्नु चाहन्छु कुरा होइन, यो हामी कसैले पनि गर्न सक्दैनौँ। उसको कामलाई हामीले सम्मान गर्ने कि नगर्ने यो कुरा छ। र साथै फेरि मैले अब यस्तो खतरनाक काम गरेँ भनेर उनलाई पनि समाज बिगार्न छुट छैन। कसैको चेलीबेटीहरूमाथि नराम्रो दृष्टि लाउन छुट छैन, तर सत्य कुरा चाहिँ चाहियो क्या। कसैले आरोप लगाएकै भरमा कसैलाई बलात्कारी त यस्तो उस्तो भन्न त पाइएन नि। त्यसो गर्दा त जस्टिस मर्छ नि त। हामी एउटा न्यायिक राज्यमा छौँ, न्यायलाई मर्न दिनुहुन्न। हामी संविधान, न्याय र कानुनभन्दा माथि कोही पनि छैनौँ। सबैजना आइदिनु भएको छ, यसमा फेरि पनि सबैलाई धन्यवाद। र आजलाई चाहिँ मेरो विचार यति नै है।
जबरजस्ती नगर्नु न यार, होइन उहाँ भेट्न
मलाई तपाईँलाई भन्दा बढी अधिकार थाहा छ। म पनि यो देशको नागरिक हो। तपाईँको हातमा, तपाईँको शरीरमा वर्दी होला। क्यामेरा क्यामेरा क्यामेरा
तपाईँहरू यहाँ तपाईँहरूको मैले भनेको।
नमस्कार सबैजनालाई। अब धेरैजनाले पवित्रले बोलेन भनेर पनि भनिराख्नु भएको थियो होइन। आज म बोल्न चाहन्छु कि विनयजङ बस्नेत अन्यायमा परेको छ। विनयजङ बस्नेतलाई यतिखेर न्याय चाहिएको छ। यो न्यायको लागि आज हामीले माइतीघर मण्डलामा एउटा कार्यक्रम पनि राख्यौँ। यहाँ धेरैजना उपस्थित हुनुभएको छ। पुण्य गौतम दाई हुनुहुन्छ, आदरणीय दिदी तारा बराल, रमिला कार्की दिज्यू अनि शर्मिला वाइबा दिज्यूदेखि लगायत राजु दाईदेखि लगायत धेरैजना हुनुहुन्छ। यहाँ धेरैजना उपस्थित, अलिकति टाढा भएको कारणले सबैजना आउँदै हुनुहुन्छ, बाटोमै हुनुहुन्छ। हामी केही समयपछि फेरि पनि विनयजङको न्यायको लागि हामी लड्नेछौँ। म विनयजङ बस्नेतको न्यायको लागि म एक्लै भए पनि लड्नेछु, किनकि व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रमा आबद्ध भएर मैले 6 वर्षदेखि काम गरेको व्यक्ति हो म, होइन। म चिन्छु विनयजङ बस्नेतलाई नजिकबाट। हिजोको दिनमा 6 वर्षदेखि विनयजङ बस्नेतले आफ्नो घर परिवार, आफ्नो रहर, आफ्नो सब चिज त्यागेर व्यवहारिक लास जलाउँदाखेरि कहाँ थिए यी खुट्टा तान्ने व्यक्तिहरू? कहाँ थिए आज बिबिसीमा नाम आउनेहरू? त्यसैले आज 2-3 महिनामा आएर आज विनयजङ बस्नेतलाई यतिसम्मको जेलमा हाल्ने, यतिसम्मको षड्यन्त्र र फसाउने षड्यन्त्र हुन्छ भने हामी कसैले पनि छोड्दैनौँ। त्यसैले कसैले पनि आफ्नो धरताल बिर्सिनु हुँदैन। विनयजङ बस्नेतले न्याय पाउनुपर्छ। विनयजङ बस्नेत निर्दोष छ र प्रहरी प्रशासनले पनि यो कुरा याद गर्न जरुरी छ के पटक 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 बिना प्रमाण पटक पटक निवेदन थप गरेर विनयजङ बस्नेतलाई हिरासतमा राख्न पाइन्छ? यदि पाइन्छ भने विनयजङ बस्नेतलाई सधैँभरि जेलमा सडाइदिनुहोस्। सधैँभरि विनयजङ बस्नेतलाई जेलभित्रै राख्नुहोस् कि नभए व्यवहारिक लासहरू यो सरकारले गर्नुपर्छ, प्रहरी प्रशासनले घचघचाउनुपर्छ। होइन भने पटक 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 निवेदन थप गरेर विनयजङ बस्नेतलाई हिरासतमा राख्ने काम जो कोहीले गर्छ भने हामी प्रहरी प्रशासनमाथि पनि औँला उठाउन बाध्य हुन्छौँ। हामी आज धेरै प्रश्न उठिरहेको छ, किन बिना प्रमाण बोलेकै आधारमा एकजना व्यक्तिलाई हिरासतमा कटघरामा राख्न पाइन्छ? यो कहाँको नियम हो? कहाँको व्यवस्था हो? यो व्यवस्था र यो नियमलाई अब परिवर्तन गर्नुपर्छ। कहाँ हुनुहुन्छ सम्पूर्ण सामाजिक अभियन्ताहरूलाई म अनुरोध गर्न चाहन्छु, आज 6 वर्षदेखि देशमा कसैले पनि गर्न नसकेको काम आज विनयजङ बस्नेतले गर्यो। आज सरकारले गर्न नसकेको काम आज विनयजङ बस्नेतले गर्यो। आफ्नो घर बेचेर गर्यो, आफ्नो जग्गा बेचेर गर्यो, आफै बेचिएर गर्यो। आज दुनियाँलाई माथि उठायो विनयजङ बस्नेतले, आज दुनियाँलाई मान्छे बनायो। पवित्र लामाले बनाउने पनि विनयजङ बस्नेतै हो। हिजो एकजना बहिनी, अपाङ्ग सानो बहिनी पनि आएकी थिइन्, तिनी सडकमा भौतारेर हिँडिरहेको थियो हिजोको दिनमा। मेरो बस्ने ठाउँ छैन, मलाई ठाउँ दिनुहोस् भन्दाखेरि विनयजङ बस्नेतले आफ्नो घरमा ठाउँ दिएको छोरी हिजो ओखलढुङ्गादेखि आएको थियो। आज ती व्यक्तिहरूले ठाउँ दिएको व्यक्ति हो। आज धेरै बेवारिसे बेसहाराहरूलाई घर दिएको व्यक्ति हो। के आज त्यो व्यक्ति एउटा बोलेकै आधारमा गलत हुन सक्छ? बोलेकै आधारमा अपराधी हो? यदि अपराधी हो भने प्रमाणित गरिदिनुहोस्, हामी पनि विनयजङ बस्नेतलाई हतगडी लगा भनेर आज सडकमा उत्रिन्छौँ। होइन भने आज खुलेआम बलात्कारीहरू यहाँ सडकमा हिँडिरहेका छन्। खुलेआम तिनीहरूलाई खै समाउन सकेको? आज विनयजङ बस्नेतलाई समाउन पक्राउ पुर्जी जारी गरेर ठाउँ ठाउँमा मान्छे खटाउने प्रहरीहरूले आज उहाँले पनि हेर्न जरुरी छ, उहाँले पनि सत्य र यथार्थ बुझ्न जरुरी छ, वास्तविकता के हो बुझ्न जरुरी छ। बोलेकै आधारमा कोही पनि गलत हुँदैन, बोलेकै आधारमा कोही पनि अपराधी हुँदैन। त्यसैले बलात्कारी अपराधी हो। के विनयजङ बस्नेतले बलात्कार गरेको हो? यदि बलात्कार गरेको हो भने प्रमाण लिएर आउनुहोस्, अनि मात्रै कटघरामा उभ्याउनुहोस्। होइन भने विनयजङ बस्नेतलाई छिटो ससम्मान रिहा गर। सरकारलाई म जुन सरकारी भइसक्यो यो केस भन्नेहरूलाई म सरकार समक्ष घचघचाउन चाहन्छु। प्रहरी प्रशासन र सरकारको ध्यान आकर्षण होस्, गृहमन्त्रीज्यूको ध्यान आकर्षण होस्, प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण होस्, तपाईँहरूको ध्यान आकर्षण हुन जरुरी छ। कोही एउटा बहिनी रोएर तपाईँको आँखा अगाडि न्याय माग्छ भने के रोएकै आधारमा न्याय माग्ने हो भने म पनि रुन्छु नि, यहाँ त्यत्तिकै रुन्छु। म एकजना व्यक्तिलाई आरोप लगाएर रुन्छु, के तपाईँले त्यो व्यक्तिलाई ल्याएर हिरासतमा राख्न पाउनुहुन्छ? यदि पाउनुहुन्न भने बोलेकै आधारमा कोही व्यक्तिलाई यतिको दिनसम्म पटक पटक निवेदन थप गरेर हिरासतमा राखेर हतगडी लगाउन पाइँदैन। 6 वर्षदेखि बेवारिसे लासले दाग परिदिने यी हातहरूमा हतगडी देख्दाखेरि आज हाम्रो मन भक्कानिएको छ। आज म मात्रै होइन, नेपालका सारा छोरीहरू रोएका छन्, आज सम्पूर्ण बहिनीहरू रोएका छन्, आमाहरू रोएका छन्, विभिन्न ठाउँमा आमाहरूले प्रार्थना गरिरहेका छन् विनयजङ बस्नेतलाई किन यस्तो गरियो भनेर। यदि यस्तै हो भने नाम चलेकै भरमा कोही व्यक्ति रुन जान्छ भने के उसले चाहिँ न्याय पाउनुपर्छ कि निर्दोष व्यक्ति चाहिँ त्यही जेलभित्र सडाउने षड्यन्त्र हुन्छ? यहाँ यो गर्न पाइँदैन। म सम्पूर्ण प्रहरी प्रशासन र सरकारी निकायहरूको ध्यान आकर्षण हुन जरुरी छ। म एक्लै भए नि विनयजङ बस्नेतको न्यायको लागि लड्छु। विनयजङ बस्नेत निर्दोष छ म भन्न चाहन्छु, किनकि मैले चिनेको व्यक्ति हो विनयजङ बस्नेत। हिजो उसले काम गर्दाखेरि कसैले देखेन, बाइक पशुपतिमा राखेर बेवारिसे लास जलाउँदाखेरि कसैले देखेन, मोबाइल राखेर बेवारिसे लास जलाउँदाखेरि पनि कसैले देखेन। आज देख्यो, आज त्यही व्यक्तिलाई सिद्ध्याउन लागिरहेका छन् सरकार पनि। त्यसैले म भन्न चाहन्छु, छिटोभन्दा छिटो ससम्मान विनयजङ बस्नेतलाई रिहा गरिँदैन भने हामी सडकमा आगो बाल्न तयार हुन्छौँ, सडकमा मान्छे उतार्छौँ। आज देश विदेशका प्रत्येक मान्छे पनि नेपालमा आएर विनयजङ बस्नेतको सपोर्टको लागि उत्रिन तयार छ, किनकि विनयजङ बस्नेतले धेरै उदाहरणीय काम गरेका छन्। म यति भन्न चाहन्छु, विनयजङ बस्नेतलाई छिटोभन्दा छिटो न्याय दिनुपर्छ।